यो यात्रा अब रोकिने छैन। यी सबै काम कुनै एक व्यक्तिको मेहनतले भएका होइनन्। यो सामूहिक मेहनतको परिणाम हो। हरेक युवाको पसिना, समय, श्रम र विश्वास मिसिएको छ यसमा। कसैले आफ्नो काम छोडेर समय दिए, कसैले आर्थिक सहयोग गरे, कसैले मैदानमा श्रम गरे, कसैले पर्दा पछाडि बसेर योजना बनाए, कसैले हौसला दिए। तर सबैको उद्देश्य एउटै थियो, गाउँ राम्रो बनाउनु। विशेष धन्यवाद सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, अभिभावक तथा शुभेच्छुकहरूलाई जसले आर्थिक, नैतिक र भौतिक रूपमा साथ दिनुभयो। कसैले 10 रुपैयाँ सहयोग गर्नुभयो, कसैले 10,000, कसैले आफ्नो पसिना दिनुभयो, कसैले आफ्नो समय। तर सहयोगको मूल्य रकमले होइन, भावनाले मापन हुन्छ। विशेष धन्यवाद सुमन गौतम, सबिन कार्की, प्रवीण पौडेल, सुशान्त कटेल, पुरज ढुङ्गेल, प्रवेश भण्डारी, विवश कार्की, केशव भुजेल, नेपाल प्रहरी, नेपाली सेना, दीपक सर, सजिता बस्नेत, सुबोध कटेल, ललित बुढाथोकी, विराट विष्ट, सुधार केन्द्र, शैलेश अङ्कल, अनिस कोइराला, हरि दाई, अभिषेक दाई, राजेश दाई, अनिल, मनोज, जनता मावि गौरीडाँडा तेक्वान्दो टिम र यस अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिने सम्पूर्ण युवाहरूलाई हार्दिक धन्यवाद। नाम छुटेका अझ धेरै साथीहरू हुनुहुन्छ जसले दिन रात नभनी गाउँका लागि समय, श्रम र माया दिनुभयो। यदि कसैको नाम उल्लेख हुन छुटेको भए त्यसका लागि हृदयदेखि नै क्षमा प्रार्थी छौँ। आज बर्दिवास 3 मा एउटा नयाँ पुस्ता जन्मिँदैछ। यस्तो पुस्ता जसले केवल गुनासो गर्दैन, काम पनि गर्छ। यस्तो पुस्ता जसले केवल अरूको भर पर्दैन, आफै जिम्मेवारी लिन सिकिरहेको छ। पहिले धेरैलाई लाग्थ्यो गाउँमा केही बदलिँदैन, तर आज त्यही गाउँमा युवाहरू आफै मैदान सफा गरिरहेका छन्, आफै कार्यक्रम आयोजना गरिरहेका छन्, आफै आवाज उठाइरहेका छन्, आफै जिम्मेवारी लिइरहेका छन्। सायद परिवर्तन यहीँबाट सुरु हुन्छ, जब कसैले कसैले गरिदेला भनेर पर्खिन छोड्छ र म आफै गर्छु भनेर अगाडि बढ्छ। हामी कसैसँग दुश्मनी चाहँदैनौँ, हामी कसैलाई होच्याउन चाहँदैनौँ। हामी केवल यति चाहन्छौँ, गाउँमा काम होस्, युवाले अवसर पाउन्, खेल, संस्कृति र शिक्षाले प्राथमिकता पाओस् र बर्दिवास 3 फेरि एउटा उदाहरणीय ठाउँ बनोस्। परिवर्तन एकै दिनमा आउँदैन, गाउँ रातारात बन्दैन। तर जब युवाहरू मेरो गाउँ म आफै बनाउँछु भन्ने सोचका साथ अगाडि बढ्छन्, त्यही दिनबाट परिवर्तन सुरु हुन्छ। हामीलाई विश्वास छ, जबसम्म युवाहरू एकजुट हुन्छन्, जबसम्म गाउँप्रतिको माया जीवित रहन्छ, तबसम्म परिवर्तनलाई कसैले रोक्न सक्दैन। आज सानो सुरुवात भएको छ, भोलि यही सुरुवात ठूलो परिवर्तन बन्नेछ। मेरो गाउँ म आफै बनाउँछु। अब यो केवल नारा होइन, यो हाम्रो जिम्मेवारी बनेको छ। बर्दिवास 3 मा परिवर्तन सुरु भइसकेको छ। अब यो यात्रा रोकिने छैन। अब यो आवाज दबिने छैन। अब यो सपना मर्ने छैन।